सँग सम्बन्धित भएकै कारणले कुनै पनि विपद आयो, यो क्षेत्र जुन हामीले लैङ्गिक हिंसा निवारणको लागि यहाँ तालिम भइरहेको, यो बेजिङ घोषणा पत्रको कार्यमञ्चको चौथोमा के रहेछ, महिलाहरू हुन्छ। अब बालिकाहरूको कुरा अहिले छिट्टै हुँदाखेरि, उमेर छिटोमा फेरि महिलाहरू हुँदाखेरि कति कुराहरू हैन सुरक्षा पार्ने, सुरक्षित गर्ने वर्षको लागि, 20 वर्षको लागि, 25 वर्षको लागि अहिले बेजिङ 30 गरेर समीक्षा गरेर 2024 यो कमिटीले पनि तयार पारेर पठाइसकेको छ। अब नेपाल सरकारबाट पनि त्यो हेर्नु त बेजिङ सम्मेलनबाट फर्केपछि, हेर्नु त बेजिङ सम्मेलनबाट फर्केपछि त्यस्तै सिभिल सोसाइटी सामाजिक संस्थाको पनि बीसीसी भन्छ, यो तिनीहरूसँग सम्बन्धित कुराहरू लैङ्गिक फोकल पर्सन छ भने त सिधै गएर सोध्न सकियो, बुझ्न सकियो। पालिकाहरूमा गरेर के छ त महिलाको अवस्था, पहिले र अहिले के परिवर्तन भयो त, स्वास्थ्यको हिसाबले के परिवर्तन भयो हैन, सशक्तिकरणको सूचकहरू कहाँ पुगे, विकासका कुराहरूदेखि लिएर धेरै कुराहरू महिलासँग राख्ने शिक्षा, महिला र शिक्षा, महिला र स्वास्थ्य, महिला र द्वन्द्व हैन, महिला र शान्ति, अब महिला र सञ्चार, सञ्चारलाई पनि त्यसरी सबै पाटोमा के गर्छ त अनि त्यसलाई चाहिँ फेरि हामी विश्लेषण गर्ने, सबै गर्ने। अब यो नेतृत्व प्रदान गरेको बनाएर त्यो चाहिँ अगाडि आउँदो रहेछ। हामी यति बुझ्नु पर्यो हैन। यो तपाईहरुले बुझिसकेपछि के हुन्छ त, भोलि पर्सि पालिकाले बनाउने, मैले हिजै भनेको थिएँ नि, अब योजना तर्जुमाको लागि गोष्ठीहरू हुन्छ, तिनीहरूसँग सम्बन्धित कुराहरू लैङ्गिक फोकल पर्सन छ भने त सिधै गएर सोध्न सकियो, बुझ्न सकियो छ त भन्छौँ। तर त्यसलाई टेकेर नेपालले के गर्दो रहेछ त, राष्ट्रिय कार्ययोजना बनाउने, कार्यान्वयन गर्नका लागि कार्यक्रम बनाउन, उपचार त्यहाँबाट हैन, तपाईको कानुनी सहायताका कुरा त्यहाँबाट भनेपछि गोपनीयता कायम गर्छ, यो चाहिन्छ भनेर पैरवी गरेकै कारणले पनि यो कुराहरू पनि। अनि के त प्राथमिकताको क्षेत्र महिला सशक्तिकरण, अघि मैले भनेको जस्तै महिला समताको कुराहरू, समानताको कुराहरू, समावेशीको कुराहरू बिस्तारै बिस्तारै अघि जुन हामीले इतिहास हेऱ्यौँ नि, त्यसपछि पनि अनि हामी कामको फड्को चाहिँ मार्दै गएको छौँ। तर अगाडि छुट्टै निकाय चाहिन्छ महिलाको अधिकारको उठान गर्न, महिलाको विशेष अधिकारहरूको प्रजनन अधिकारदेखि लिएर सबै स्थापित गर्नको लागि, कार्ययोजना बनाउनको लागि, रणनीति बनाउनको लागि, यसलाई प्राथमिकतामा पार्नको लागि पनि महिला मन्त्रालयको पनि के भयो त, स्थापना भयो हैन। अनि पञ्च भन्ने कुरा हेर्नु त यो एकदमै महत्त्वपूर्ण छ। चौथो विश्व महिला सम्मेलन लगतै